केही समयअघि विराटनगर महानगरपालिकाले बजार क्षेत्रमा राखेका डस्टविनहरु अहिले प्रयोगविहीन बनेका छन्। सडकमा जथाभावी फ्याँकिने फोहोर कम गर्न महानगरपालिकाले बजार क्षेत्रमा राखेका डस्टविनहरु सडकमा हिँड्ने तथा स्थानीयले वास्ता नगरी जथाभावी दुरुपयोग गर्ने गरेका कारण फुटेर काम नलाग्ने अवस्थामा पुगेका हुन्। विराटनगर महानगरपालिकाले फोहोर व्यवस्थापन तथा वातावरण सुधार परियोजना अन्तर्गत बजार क्षेत्रका सडकमा फाल्ने फोहोर कम गर्न प्रतिगोटा १९०० रुपैँयाको लागतमा ३,८०,००० रुपैँयाको २०० डस्टबिन महानगरका विभिन्न क्षेत्रमा राखेको थियो। डस्टबिन राख्ने कार्यको गएको असार २४ मा विराटनगर महानगरपालिकाका मेयर भीम पराजुलीले उद्घाटन गरेका थिए। तर महानगरपालिकाले राखेका डस्टबिनहरुको अहिले कुनैको बिर्को हराएका छन्, कति राखेको ठाउँमा छैनन्, कुनै ठाउँमा दुईवटा राखिएका छन् भने बजार क्षेत्रमा राखिएका डस्टबिनहरु सडकमा तथा फुटपाथमा ढलिरहेका हुन्छन्। बजार क्षेत्रमा राखिएका ती डस्टबिनहरुमा सडकमा फ्याँक्ने फोहोरहरू प्राय फ्याँकेको भेटिँदैन। डस्टबिन बाहिर फोहोर थुप्रिएको भेटिन्छ भने डस्टबिन खाली भेटिन्छन्। यस्तै केही डस्टबिनमा स्थानीयले समेत घरबाट कुहिने तथा दुर्गन्धित हुने फोहोरहरू ल्याएर फ्याँक्ने गरेको पाइएको छ। सडकमा हिँड्ने व्यक्तिहरूले डस्टबिनमा फोहोर नफ्याँकेर बाटोमा फ्याँक्ने तथा कसैले वास्ता नगरी डस्टबिन सडकमा ढालेर हिँड्ने गरेको नगरवासीहरू बताउँछन्।
फरक त ठिकै छ कि, तर धेरै मान्छे यसमा फ्याल्दैन, बुझ्नुभयो नि। अब यहाँको वरिपरिको दोकानदार मान्छे, घरको मान्छे यसमा राख्दैन, घरैमा थुपार्छ। ट्र्याक्टर आउँछ लिन, ट्र्याक्टरमै हालिदिन्छ। अलिअलि यताउता यो कोही मान्छे फ्यालिदिन्छ, यता कोही मान्छे लगिदिन्छ। ऊ प्लास्टिक चुन्ने मान्छे त त्यो त लगिदिन्छ, बेच्ने पनि लगेको छ, बुझ्नुभयो नि। अनि त्यहाँ त किन्ने मान्छे लिँदैन, यो त नगरपालिकाको हो। त्यो प्लास्टिकहरू बेच्छ नि त्यो मान्छे। अब कुनै मान्छे फोहोर फ्याल्न आयो भने बिर्को राख्छ तल, फेरि लाउँदैन, त्यो खुल्लै रहन्छ।
फ्याल्नेले फ्याल्छन् होइन, नफ्याल्नेले फ्याल्दैनन्, आफ्नो आफ्नो उयो हो होइन। अब हामीहरूले अब सबैजना शिक्षित त छैनन्, कोही अब नजान्ने अनपढहरू पनि छन्, तिनीहरूलाई थाहा छैन अहिलेसम्म, थाहा हुनु पर्यो।
के हल्का छ, मान्छेले लडाइदिन्छ, गाई गोरुले लडाइदिन्छ। हुन त पहिलाको भन्दा त राम्रै हो, अलिकति फोहोर त्यसमा भरेकै हुन्छ, घर दिनभरिमा भरिहाल्छ कि। तर त्यही हो, अलिकति मान्छेले त्यति जागरुकता देखाएन कि डस्टबिन राखेको हुन्छ तर बाहिरै फ्याँकिदिन्छ। अब त्यसको लागि नगरपालिकाले केही विचार गर्नु।
नगरको सरसफाइका लागि राखिएका ती डस्टबिनहरूमा कसैले वास्ता नगर्दा डस्टबिनहरू प्रयोगविहीन बनेका छन्। डस्टबिन राखेपछि पनि सरसफाइमा कुनै परिवर्तन देखिएको छैन। डस्टबिनको प्रयोग नभई थप दुरुपयोग भएका विषयमा विराटनगर महानगरपालिकाका मेयर भीम पराजुलीले भने स्थानीय बजारका पसलेहरूलाई समिति बनाएर उनीहरूलाई नै त्यसको जिम्मा दिने बताएका छन्।
अब हामीले के गरेका छौँ भने स्थानीयहरूसँग समिति बनाएर अब अगाडि बढाउने सोच छ। जहाँ जहाँ टोल, जस्तै हाम्रो टोलहरू छन्, जहाँ जहाँ डस्टबिन राखिएको छ त्यहाँ स्थानीय चाहिँ बजारमा छ भने स्थानीय बजारका पसलेहरूलाई नै जिम्मेवार दिने भन्ने खालको सोच छ। त्यसमा चाहिँ हामीले अब वार्डका साथीहरूलाई त्यसको आवश्यक नियमन अनुगमन गर्ने र स्थानीयहरूको कमिटी बनाएर त्यसको चाहिँ व्यवस्थापन गर्ने सोच छ महानगरपालिकाको, र त्यसमा चाहिँ हामीले वार्ड अध्यक्षज्यूहरूलाई पनि आग्रह गरेका छौँ।
नगरलाई सफा सुग्घर बनाई सुन्दर बनाउनका लागि राखिएका डस्टबिनहरूको दुरुपयोग भइरहँदा यस महानगरले गरेको लगानी बालुवामा पानी हाले सरह भएको छ। त्यसर्थ महानगरपालिकाले थालेका यस्ता सकारात्मक योजनाहरूलाई स्थानीय नगरवासीले साथ दिएर कार्यान्वयन गराउन तथा महानगरले आफ्नै योजनालाई थप व्यवस्थित गर्न जरुरी देखिन्छ। प्रदेश नम्बर 1 कै पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्सका लागि टेकराज बन्जरा, विराटनगर।